नहेर्नुहोस्, यहाँ त एकै ठाउँ टिनटान। पहिलेका बुढाबुढीले चाहिँ यस्तै यिनी गिठा खाएर आफ्नो जीविका, च्याउच्याउ, मोमो, चाउमिन, बिस्कुट यस्ता बजारका खाएर जङ्क फुड कति खाने के। कहिलेकाहीँ प्रकृतिले दिएका फलफुल खाउँ, स्वास्थ्य रहौँ भन्ने नाराका साथ आएको गिठा खन्न। ए त ओ भाइ, र ठुलै चक्कर। यसरी यो काट्ने गाइज भन न तिमीले, के शर्मायौ त? कसरी पकाउँछन् भनिदिउ त, भन त यसो।
खरानी राख्ने।
गिठा खानु होला, स्वस्थ रहनु होला। एकदम गुड छ हेर्नु। ए यहाँ सक्नुहुन्छ। हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भ्लग्समा। I hope सबैजना सन्चै राम्रै स्वस्थ व्यस्त अनि मस्त हुनुहुन्छ होला। आजको भ्लग्स चाहिँ के विषयमा हुन्छ भने तपाईँलाई थाहा पाइसक्नु भएको छ। त्यही पनि हेर्नुहोस्, आज चाहिँ म यता सितखोलातिर बाख्रा हेर्न आएको देख्न सक्नुहुन्छ। बाख्रा चाहिँ यता चरिरहेका छन् देख्न सक्नुहुन्छ होइन। म चाहिँ यसो बाख्रा चरेका बेलामा यसो टक्क लाएर गयो गर्मी पखाल्ने फल खनौँ भनेर यसो हातमा होइसा लिएर आएको देख्न सक्नुहुन्छ होइन। टक्क लाएर गर्मी फाल्छ अरे कि अब थाहा पाइसक्नुभयो तपाईँले टाइटल हेरेर, टाइटल र थम्बनेल हेरेर। यो चाहिँ गिठो हेर्नु देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ गिठाको बुट, you can C. अब चाहिँ यसले चाहिँ गर्मी फाल्छ अरे के, त्यही भएर यसो भेट्याएको बेला लाम अनि तपाईँहरूलाई देखाऊँ भनेर कोसिस गरिरहेको छु। हेरौँ के हुन्छ। ल देख्न सक्नुहुन्छ यस्तो। ल चाहिँ जात्रे धेरै खन्न पर्ने हुन्छ। ल टक्क मैले चाहिँ धोक्रै जो लिएर आएको कि देख्न सक्नुहुन्छ हराँडै। म चाहिँ बुढो पाएको मान्छे परेँ, म चाहिँ बुढो पाएको मान्छे परेँ नि होइन। पुरै व्यवस्थितसित हुन्छु म चाहिँ। यो चाहिँ कसको कटेरो मलाई थाहा छैन। हेरौँ यहाँ चाहिँ ए कटराभित्र नि आहा यस्तो गिठो फलेछ। ए you can C देख्न सक्नुहुन्छ होइन। यसमा चाहिँ कत्रो निस्किन्छ खानु, हेरौँ। गिटा उम्रिसकेका छन् रहेछ नि यो यता सितखोलातिरको तिर चाहिँ you can C. यसमा चाहिँ यत्रो निस्क्यो। ल हेर्नुहोस्, हाउली आटो पिठो तरकारीमा गिठो भन्ने गीत छ नि, हो त्यस्तै गीत गाउँदै खन्दैछु हो, असिना र पसिना हुँदै होइन। टक्क लाएर मैले चाहिँ धोक्रो जो लिएर आएको, अब हेरौँ धोक्रो भरिन्छ कि नै। ल एउटा दुईवटा भेट्टे। गिठा को कोले खान्छ, को कोले खाएको छ यसो कमेन्टमा लेख्दै गर्नु होला। आफू त गाउँले पर्यो, यो गिठा तरुल खाएर हुर्किएको मान्छे पर्यो होइन। अनि यस्ता चिज खान नि पर्यो होइन, भन्न नमिल्ने। ल भनेपछि अब चाहिँ यता गिठा त दुईवटा मात्र भेट्यो के हो। ल देख्न सक्नुहुन्छ, हेरौँ अगाडि के के हुन्छ। कति यत्रो थोइलो लिएर हिँडेको, यसलाई भर्न सकिन्छ कि नै। यसले चाहिँ गर्मी फाल्छ अरे कि यो गिठाले चाहिँ होइन, गर्मी हत्तै फाल्छ भन्छन् हाम्री आमाले। तर चाहिँ मलाई कति थाहा छैन, त्यही पनि एउटा भिडियो बनाऊँ भनेर कोसिस गरिरहेको छु। हेरौँ सक्सेस भइन्छ कि नै। पहिलेका बुढाबुढीले चाहिँ यस्तै यिनी गिठा खाएर आफ्नो जीविका चलाउँथे अरे होइन, आफ्नो गुजारा गर्थे अरे के होइन साथीहरू। ल मासल ल यस्तो गाँजा एउटा बुटो, एउटा हो कि दुईवटा यस्तो गाँजा त बाहिरी छ कि हो अरू खोइ यस्तो बाहिरी हुने छ अलिअलि ढाकिने। ल हेर्नुहोस्, ए पहिलेका बुढाबुढीले चाहिँ यिनी गिठा खाएर आफ्नो जीविकोपार्जन गर्थे अरे। गिठाको सिजना गिठा, तरुलको सिजना तरुल, तेउना यस्ता खाएर आफ्नो जीविकोपार्जन गर्थे अरे होइन। अहिले नि म आफ्नो गुजारा पार्जन गर्न त होइन, यसो खाउँ कस्तो हुने चाहिँ टेस्ट गरौँ, एउटा भिडियो पनि बनाउँ भनेर आएको होइन। यहाँ चाहिँ यो त यस्तो गाँजाभित्र त होइन, अचलकाल त यस्ता त खान्नन्, मैले मात्र नखाने, यस्तो चिन्दिनँ, अचलका केटाकेटीले त चिन्दिनन्। म चाहिँ अलि पछिको मान्छे परेँ के रे। अनि साथीहरू अचलका केटाकेटीले त यस्ता चिन्दिनन्, अनि गिठा के हो तरुल के हो भन्ने त केही थाहै छैन, कस्तो हुन्छ भन्ने त थाहा छैन, बुट थाहा छैन, बरु खाना त खायो होला नि, पढ्न नि पढ्यो होला, तर यिनी बुट कस्तो हुन्छ के हुन्छ कहाँ पाइन्छ त्यो चाहिँ थाहा छैन। ल केटाकेटी हो, ल हेर त्यसले नि हेर्छ भने यसको बुट, गिठाको बुट चाहिँ यस्तो छ, यी यस्तो हुन्छ होइन। ल ए बल्ल उम्रिँदैछ नि टुसा, यसलाई चाहिँ धेरै खन्न पर्ने हुन्छ, तरुला जस्तो खन्न चाहिँ यो गिठालाई पर्दैन। यसले चाहिँ गर्मी फाल्छ कि फत्तै फाल्छ अरे। गर्मीको सिजनमा हुने चाहिँ यो गिठो चाहिँ, तरुल चाहिँ जाडोको सिजनमा हुन्छ। प्रकृतिले फ्रीमा दिएका चिज त खानै पर्यो, टेस्ट नि गर्नै पर्यो। सबै सधैँ बजार बजारका खाएर च्याउच्याउ मोमो चाउमिन बिस्कुट यस्ता बजारका खाएर जङ्क फुड कति खाने के, कहिलेकाहीँ प्रकृतिले दिएका फलफुल खाउँ, स्वास्थ्य रहौँ भन्ने नाराका साथ आएको गिठा खन्न होइन। गिठा चाहिँ खन्दै खनिरहेको छु। यता चाहिँ मजाले बाख्रा चरिरहेका छन्, देख्न सक्नुहुन्छ भन्दा नि। यता चाहिँ बाख्रा चाहिँ नहेर्नुहोस्, यहाँ त एकै ठाउँ टिन्चा बोट छन्। ल हेर्नु, देख्न सक्नुहुन्छ। ए काट्यो यार, त्यो काट्यो, यस्तो बल्ल टुसाएको छ, यसरी काट्यो, एउटा सबै हिस्साले काट्यो, केही छैन। ल एउटा दुइटा कोही कोही ठाउँमा छ मजाले टिटिन्टा छन्। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ यत्रो चाहिँ ठोस। ल यो चाहिँ भर्खर पलाउँदै गरेको रहेछ, यसमा चाहिँ हेरौँ कत्रो निस्किन्छ। ल यसलाई चाहिँ हैसाले उहाँखेर ल क्यान्सी माटो जस्तै डल्लो निस्क्यो, यत्रो निस्क्यो है। ल हेर्नुहोस् होइन, टक्क लाएर अब चाहिँ अर्को पनि यति नजिक छ। यता त जति नै पाइन्छ अब गिठा चाहिँ, किनकि गिठा पलाउने बेला भयो नि त। दुईटा अझै अर्को यति छ तिनवटा। जे शङ्करले गिठा खनेकै छ, केटाले गिठो खनेकै छ। हेरौँ यहाँ त कौनाले यत्रो तरुल बेलो खने ए रहेछ। ल ए त ओ भाइ र ठुलै चक्कर यत्रो आधा किलाको हो। यति यति जम्मा यति यति लिएको थिएँ मैले, लगभग आधी जति लिएको थिएँ। दुईचोटि उसिनेर खाइसक्यो। मलाई त यति यति राख्दै थियो भन्नु ल, म त खाँदै खाएँ।
एक दिनका तिता भएर बुङ्गुलो लगाएर दिएछन्।
एक दिनका तिता भएर कसलाई भन्नु बुङ्गोलाई, मैले त्यति जति दुःख गरेर पहिल्याएर ल्याएको थिएँ। यता हेर, यता हेर बा, कसले दियो?
बाउले
यिनी उनको गिठाले घाम फाल्छ अनि यिनी उनी आमा फाल्छ कि नै भन त।
हाल त भन्छन् खोइ।
यता हेरेर भन न खोइ।
हौ।
गर्मी छ त्यही भएर गिठाले घाम फाल्छ भनेर दनादन काटिरहेकी छिन्। मैले चाहिँ खेतबाट लिएको शर्माउँदै काट्दै गरेको छिन्, के गर्नु शर्म लाग्ने रहेछ यिनलाई नि। ल आज चाहिँ अहिले पकाउनु उसिन्न लागेको, बल्ल गतिला बनाएर काट्न लागि होइन। र अरू चाहिँ बाँकी चाहिँ अहिले पाकेर बेसी। ल ल छिटो छिटो काटोस् ल। यसरी यो काट्ने गाइज भन न तिमीले, के शर्मायौ त। फाइनली रूपमा गाइज गिठा चाहिँ पाकिसकेका छन्, देख्न सक्नुहुन्छ। खोइ कहाँ गए? ल साथीहरू गिठा चाहिँ पाकिसकेका छन् होइन। यहाँ चाहिँ गिठा अनि यिनलाई के भन्छन् खेतारी होइन, यिनलाई ग्राहक भनौँ कि के भनौँ, मैले खुवाउनेले त ग्राहक भन्नु पर्यो। हेर्नुहोस् यति खान यस्तो पकाउन जाने चाहिँ यही हो। हेर्नुहोस् यस्तो बस्ने कुक
पकाउन
आमालाई लगाइदिएको अब यिनले जान्छन् गिठा पकाउनलाई त।
नाइ, पहिला पकाएको त कस्तो भयो त्यो गिटा।
खरानी राखेर त पकाउनु।
कसरी पकाउँछन् भनिदिउ त, भन त यसो।
अनि पानी
त्यो खरानी राख्ने, त्यहाँबाट बाँध लाउने, पकाउनु।
अँ कस्तो तिता खान
खरानी राखेर यो
मिठै छ।
यिन त फतल फाँडो कुकर सिठी लाग्यो मलाई चाहिँ यार।
कुकरमा दाल पक्छ नि।
आमाले पहिला पहिला कसरी पकाउँथ्यो भन, खाऊ कि नै गिठा भन।
ए के खाइयो के
हुन्न।
यत्रो बाक्लो
त्यति त गराएर खाएको।
पाएको यत्रो यत्रो हुन्छ।
यहाँको आजको कुकमेनी यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ खानी। के भन्न चाहनुहुन्छ? यहाँ चाहिँ गर्मी भएर गिठा खान आउनेको कति रुपियाँ प्लेट हो?
बुढाबुढीले मकै खाने
मस्त मस्त खान्छ।
को को बुढाबुढीले
खान्छ
ए गिठो
मकै खाने अरे।
लान्छ
मर्दै पनि आउने भन्नु।
आमाले नि यिनी छाक टार्यो आमा, टार्यो कि नै भन त आमा, भनिदियो त।
हामीलाई नदेखाइदिउँ त फेसबुकमा नराख्नुलाई।
फेरि जानुहोस् त भाइ, सिधा कुरो। गिठा नि लिएर खुवाउनु छ बरु, उहाँ कसरी काँडाले त्यसरी त थाहा।
काँडाले त
हाम्रा त चुरा आफै बोल्छन् फल्छन्। अब काँडाहरू यिनी गिठा कहाँ पाइन्छन् भनिदिउ।
बना त पाइन्छ, बना त पाइन्छ, घर पाइँदैन नि बना।
हो यहाँलाई भनिदिनुहोस् त।
ए साँच्चीमा धोएर आउँछ है, तर बल्ल बनाएर
रिपाका त आलु खाइदिन्छ
क्या अरे
रिपाका।
कहाँ हो रिपानी?
माटो धोएर आउँदैन, आफै उठ्छ।
के त बोक्रा रिपातिर
पहिलाका कुम्लाका कुम्ला खान्थ्यौ तिमीले,
के गुला के गुला
धोक्राका धोक्रा खान्थ्यौ,
गाँठे डोकाका डोका खनेर खान्थे।
भात हुन्न त्यतातिर।
खाइयो, भात पनि खाइयो, आटा पनि खाइयो, गिठा पनि खाइयो।
ल देख्न सक्नुहुन्छ साथीहरू, यो गिठाले चाहिँ एकदम स्वास्थ्यका लागि एकदम फाइदाजनक छ होइन। गिठा खानु होला, स्वस्थ रहनु होला। एकदम गुड छ हेर्नुहोस्। ए त्यहाँ सक्नुहुन्छ, त्यतिका गिठा थियो, अरू चाहिँ यति भयो जम्मा कोचे बुढीले खाएर
खाइन्छ गाँठे
खाइदिनु तिमीले।
यही हो।
यसले चाहिँ गर्मी भएको ठिक गर्छ अरे।
ए गिठा खाइन्छ जस्तै छ तपाईँको चोचरी, ए गिठा खाइन्छ जस्तै छ तपाईँको चोचरी।
गजब बेइज्जती है।
मान्छे नि गिठा जस्तो ठकले फेरि अनुहार गिठासित म्याच भएन। यो चाहिँ यस्तो मिठो छ कि मलाई त तितै हुन्न क्या।
सगरा बस्ने न छोराछोरी मर्छन्।
मर्नु त।
गिठा खाँदै सगरा बस्ने गाइज भन्नुहोस्।